क्षणमा नै भव्य रूपले उद्घाटन गर्ने कार्य रहेको छ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको आगमन कार्य जारी रहेको छ। दिनुहोला। हाम्रो आजको यस महोत्सवको उद्घाटन सत्रका हाम्रा प्रमुख अतिथिज्यू हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत र सम्मान छ। आज हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो प्रमुख अतिथिको रूपमा नेपाल उद्योग वाणिज्य संघ महासंघ लुम्बिनी प्रदेशका विभिन्न लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माज्यू हाम्रो मञ्चमा प्रस्थान गरिसक्नु भएको छ। उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू साथै महोत्सव भव्य रूपमा सम्पन्न गराउन विभिन्न भागबाट उपस्थित दर्शकहरूप्रति म यस राप्ती उद्योग आभार व्यक्त गर्न चाहन्छु। अब म यो प्रथम आजको यस उद्घाटन सत्रको अध्यक्षताको आसन ग्रहण गर्नुहुन राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष सुरज खड्काज्यूलाई म आजको यस उद्घाटन सत्र कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। पहिले होइन के तपाईँ नकुराइकन गर्छ। विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन माननीय मेटमणि चौधरीज्यू, सङ्घीय सभासद, उहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन श्री माननीय गङ्गा थारूज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन श्री माननीय रेवती रमण शर्माज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म श्री माननीय सरस्वती गौतमज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म श्री माननीय दामा शर्माज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन श्री सुशीला चौधरीजीलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन श्री रेशमीराज नेपालीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म राप्ती गाउँपालिकाका अध्यक्ष श्री नुमानन्द सुवेदीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन म लमाई नगरपालिकाका अध्यक्ष श्री कुलबहादुर केसीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन म गढवा गाउँपालिकाका अध्यक्ष श्री सहजराम यादवज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी म सरुमा रानी गाउँपालिका प्युठानका अध्यक्ष श्री झकबहादुर विकज्यूलाई म अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। श्री केन्द्रीय सदस्य श्री जमशेर मियाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्री चक्रप्रसाद श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन म नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्री चक्रप्रसाद श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ केन्द्रीय सदस्य श्री किशोर कुमार आचार्यज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। साथै सम्पूर्ण संस्थापक पदाधिकारीज्यू, सदस्यज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। साथै पूर्व अध्यक्ष दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हेमराज बन्जाडेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। मा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन श्री नेत्र प्रसाद आचार्यज्यू, वरिष्ठ उपाध्यक्ष भैरवा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरवाका उपाध्यक्ष श्री ठाकुर कुमार श्रेष्ठज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रामप्रसाद चालिसेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी देउखुरी उद्योग वाणिज्य सङ्घ लमाईका अध्यक्ष श्री खगेश्वर खनालज्यूलाई पनि म अतिथिको रूपमा आएको थिएँ, सायद मबाट पनि मिस्टेक हुन सक्छ। गौतमज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथि अनुरोध गर्दछु। साथै निवर्तमान अध्यक्ष लगायत पूर्व कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी प्युठान उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री प्रमोद पोखरेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन यसै गरी नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अभियान बस्नेतज्यूलाई म अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी हापुरे उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री टीकाराम खतवाणी सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र राज शर्माज्यूलाई म अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी बङ्गलाचोली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री प्रमुख या प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस्तै गरी भालुबाङ हुलाक कार्यालयका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी पशु क्वारेन्टाइन भालुबाङका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री हस्तबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी कामखोरी खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिका अध्यक्ष श्री गोमाया केसीज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी वृहत खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष।
यातायात प्रणाली शाखा भालुबाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री नमस्ते राप्ती यातायात प्रणाली शाखा भालुबाङका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी ऐरावती यातायात प्रणाली शाखा भालुबाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नु अनुरोध गर्दछु। यसै गरी श्री पाण्डे ज्योति यातायात प्रणाली शाखा भालुबाङका अध्यक्षज्यूलाई पनि वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री माउन्टेन मिनरल वाटर एन्ड मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी मोरीघाट बजार व्यवस्थापन समिति पेट्रोल पम्पका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी स्वर्गद्वारी टोल विकास समिति पुलचोक भालुबाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी नयाँ बजार टोल विकास समिति पुलचोक भालुबाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री नमुना यसै गरी श्री गिद्ध संरक्षण समिति लालमटियाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। ज्यूले यसलाई सुझावको रूपमा लिनुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहे। यसै क्रममा श्री जनता मावि कालाकाटेका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री जोलुके मावि लालका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी पब्लिक एजुकेसन एकाडेमी लालमटियाका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी Little Angel English boarding school Pulchowk भालुबाङका प्रमुख या प्रतिनिधिज्यूलाई पनि उहाँहरूले यो महोत्सवमा विशेष सहयोग पनि गर्नुभएको छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल लालमटियाका प्रमुख या प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन प्रमुख या प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुन म निमन्त्रणा गर्दछु। यसै गरी सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल मोरीघाटका विनम्र अनुरोध गर्दछु। यसै गरी स्वर्गद्वारी आधारभूत विद्यालय पुलचोकका प्रमुख या प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी नवज्योति आधारभूत विद्यालय मसुरियाका प्रमुख प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसै गरी मूल्याङ्कन गरिरहनु भएको छ। विभिन्न झाँकीहरूले आजको महोत्सव उद्घाटनको एउटा शोभा बढाइरहेकोमा पनि हामी विभिन्न झाँकीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी श्री गोर्खा आइडियल बोर्डिङ स्कुल लालमटियाका प्रमुख या प्रतिनिधिज्यूलाई पनि म प्रमुख या प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी प्रतिष्ठा एकाडेमी कालाकाटेका प्रमुख प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री समय बचत तथा ऋण सहकारी संस्था भालुबाङका प्रमुख या प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र आएर आफ्नो अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री इच्छुक स्मृति कृषि सहकारी संस्था लालमटियाका प्रमुख प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध। सदस्य भीमा गाहा मगरज्यूलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य लालबहादुर चौधरीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसैगरी राप्ती गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य श्री बसन्त नेपालीजीलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसैगरी श्री इन्द्रेणी युवा क्लब पुलचोकका अध्यक्ष वा प्रतिनिधि क्लब धोद्रेका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी आशाका किरण संस्था किरणहरू भालुवाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी न्यू डान्स क्रिएसन लालमटियाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी मन्जुरिया सांस्कृतिक समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। म स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यसैगरी श्री सांस्कृतिक समूह पत्थरगढवाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी कोपिला पञ्चेबाजा व्यवस्थापन समिति मसुरियाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी गोर्खाली एकता समाज भालुबाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी भद्राक्षी देवी मन्दिर व्यवस्थापन समिति देवीकोटका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यस्तै गरी भालुबाङ शिवालय धार्मिक पर्यटन विकास संरक्षण समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु। यसै गरी श्री साइन लेसुङ्गा ब्याङ्क लालमटियाका शाखा प्रमुख ज्यू अथवा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी विनम्र अनुरोध गर्दछु। यसै गरी रेडियो राप्ती टेलिभिजनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी राप्ती दर्पण रमाईका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घका प्रेस संयोजक साथै पत्रकार श्री ओम प्रकाश गुप्ताज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री सन्तोष गुप्ताज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री जमिर शाहज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री विष्णु शाहीज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नु प्रशोधन उद्योगका तपाईको प्रमुख वा प्रतिनिधिज्यूलाई पनि यहाँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी जनप्रिय पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी ओम ज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जनप्रिय बालुवा प्रशोधन उद्योगका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु। यसै गरी को मुख्य प्रायोजक राप्ती फिड इन्डस्ट्रिज प्राली थियो। यसै गरी सहप्रायोजकमा श्री शुभ श्री अग्नि सिमेन्ट प्राली थियो भने यसै गरी विशेष यो महोत्सवका हाम्रा सहयोगीज्यूहरू, सम्पूर्ण क्रसर उद्योगज्यूहरू लगायत यो माउन्टेन वाटर कम्पनी लगायत तपाईँको लिटिल एन्जल स्कुल भालुबाङ लगायत तपाईँको होटल पौवाले पनि हामीहरूलाई विशेष सहयोग गरेको थियो। यसै गरी हाम्रो चाहिँ सम्पूर्ण अतिथि लगायत सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई ब्याज तथा खादा लगाउने जिम्मेवारी हाम्रा सदस्य बिजुला केसी, चम्फा भूषाल, सुशीला रोकाज्यूलाई थियो। उहाँहरूले निश्चित रूपमा आफ्नो कार्य गरिरहनु भएको होला। उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। यसै गरी धन्यवाद। महान शहीदहरूप्रति हामीहरूले एक मिनट मौन धारण गरिसकेका छौँ। आजको यो उद्घाटन सत्रमा आफ्नो अमूल्य उद्घाटन मन्तव्य राखिदिनु हुन सम्पूर्ण पत्रकारज्यूहरूको तर्फबाट नेपाल पत्रकार महासङ्घका लुम्बिनी प्रदेश पार्षद श्री महेश चन्द्र रिजालज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटो रूपमा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र स्थानीय तह अन्तर्गतका उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, चेम्बर अफ कमर्सका प्रतिनिधिज्यूहरू, विभिन्न शैक्षिक प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, राप्ती उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस अन्तर्गतका सबै व्यापारी, उद्योगी, व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरू, टाढा टाढाबाट यो गरिमामय चौथो मिडिया माध्यमद्वारा जनसमुदायमा उजागर गर्न हामी सबै लागि पर्नेछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र शान्ति सुरक्षामा एउटा पूर्ण रूपमा खट्नुभएका जिल्ला प्रशासन कार्यालय दाङका आदरणीय सिडिओ साहब, मातहतका सुरक्षा निकायका मित्रहरू, इलाका प्रहरी कार्यालय भालुबाङका आदरणीय इन्सपेक्टर साहब, ज्वालामाई गण भालुबाङका 29 नम्बर गणका गणपतिज्यू लगायत मातहतका सबै सुरक्षा निकायका सकल मित्रहरू, यहाँहरू सबैको पनि समुदायको शान्ति सुरक्षा, यस क्षेत्रको उन्नति प्रगति, यो क्षेत्रको सद्भावमा यहाँहरूको पनि योगदान रहनेछ। हामी सञ्चारकर्मीहरूले यहाँहरूलाई पूर्ण रूपमा साथ दिनेछौँ, म वचन दिन चाहन्छु। र यो टुँडिखेल जहाँ एउटा चाहिँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको लुम्बिनीको जन्मस्थलको नजिकै यो चाहिँ राप्ती उपत्यका अन्तर्गत अर्थात् लुम्बिनी प्रदेशको राजधानी भालुबाङ एउटा टुँडिखेल राप्ती गाउँपालिका 2 लालमुखिया क्षेत्र पर्दछ। यहाँ थारू जनजातिहरूको बाहुल क्षेत्र, मगर समुदाय।
मगर सङ्घका कलाकार मित्रहरूलाई यसपछि पनि अर्को नाच प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा पहिले आजका प्रमुख अतिथि यस राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2078 का प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष, आजका प्रमुख आकर्षकका केन्द्र कृष्ण प्रसाद शर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्त म हार्दिक अनुरोध गर्दछु।
मेलाले धेरै कुराहरू बुझ्छ, धेरै साथीहरू जानुभयो, प्राइभेट सेक्टरका साथीहरू पनि बोल्नुभयो जानुभयो, तिनलाई पनि ठिक ठाउँमा ल्याउनै पर्ने हुन्छ। र धेरै राजनीतिक दलबाट मत माग्न कोही जानु पर्दैन, यही मेलैमा मत छ, यही मेलैमा भोट छ। पहिलो वक्ता हुनुहुन्थ्यो पत्रकार महासङ्घको तर्फबाट बोल्नु भएको, उहाँका पनि हामी अभिव्यक्ति सुन्यौँ। यस्तो सकारात्मक ठाउँ, यो ठाउँबाट एउटा योजना कोर्ने ठाउँ हो जस्तो मलाई लाग्छ, हामी त्यसरी बुझ्छौँ। साथीहरू बोल्नुभयो जानुभयो, तपाईँहरूले भन्नुपर्ने कुराहरू के छ, तपाईँहरूसित हामीले प्रश्न गर्नुपर्ने कुराहरू के छ? ए बाबा, आज कृषिको महोत्सव मेला गर्दैछौँ हामीले, कृषकहरूलाई यत्रो सहभागी विद्यार्थीका भाइ बहिनीहरूलाई सहभागी गराएर महोत्सव गर्दैछौँ, उहाँहरूले के पनि बुझ्नुहुन्न मान्यज्यू, विद्यार्थी भाइ बहिनीहरूले के पनि बुझ्नुहुन्न। खालि उहाँले मेरो शिक्षा, मेरो दीक्षा, मेरो पठन पाठन बुझ्नुहुन्छ, जसलाई हामीले यो मेलामा प्रयोग गरेका छौँ। त्यसलाई सम्बोधन तपाईँहरूले गरिदिनुहुन्छ भनेर यो मेला आयोजना भएको। सहज ढङ्गबाट निःशुल्क पढ्न पाउने, घाँस बाँस कपासको व्यवस्था हुने व्यवस्थाका लागि यहाँ एकत्रित भएको बाल बच्चाहरू, दिदीबहिनीहरूले यत्रो परिकार बनाएर यहाँ खुवाउनु भयो, उहाँहरूले के का लागि गर्नुभयो? यो कुरा बुझ्नलाई बसेर अतिथि, प्रमुख अतिथि अथवा जति पनि अतिथि विशिष्ट व्यक्तित्वहरूले बुझ्नै पर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू यो मेलाले चाहिँ सिकाइरहेको हुन्छ। उद्यमशीलताको विकास भन्छौँ हामीले, कृषिका कुरा गरेर कृषि ऋण हामीलाई सहज उपलब्धता छ त मान्यज्यू, यही कुरा हो सोध्नु। मलाई लाग्दैन कि कसैले पनि कृषि ऋण सहज उपलब्ध प्राप्त गरेको छैन, स्थानीय निकायले अथवा हजुरहरूले हेर्ने विषय। सकारात्मक ढङ्गबाट यो अन्तर्क्रियाको माध्यमबाट हामीले यो गर्नुपर्ने रहेछ। यहाँ त कृषि महोत्सव पो भन्यो, कृषि मेला पो भन्यो। आज कृषि औजारहरू हामीसित किन छैन, कहाँ दिएछ त? अनुदान दिने भनेर भाइ बहिनी दिदीभाइहरूले त भन्न जान्नुहुन्न, यहाँका कृषकले मलाई अनुदान दिए भन्न जान्दैन त। अनुदान दिएर उसलाई प्रवर्धन गर्न जरुरी थियो यो मेलाले। यस अर्थमा आज 18% को ब्याजदर किन भएको छ भनेर हामीले सोध्ने प्रश्न हजुरहरूलाई, हजुरहरूले भन्ने, म त पछिल्लो सबैले पढाइसकेपछि मैले मेरो एन्सर दिने मात्रै कुरा भयो लास्टमा, तर यी कुराहरू उठ्न पर्ने थियो। उद्यमशीलताको विकास कहाँ गयो, यी सबै कुराहरू सम्बोधन हुन पर्ने थियो, त्यो हुन सकेन। अब बोलेर मात्रै होइन, गरेर देखाउनुपर्छ। निजी क्षेत्र तपाईँहरूसित साझेदार गर्न सधैँ तयार छ। अब सुरुमा कुरा उठ्यो, पञ्चायतका कुरा उठे, राजतन्त्रका कुरा उठे, सुरुमा हामीले यही भन्ने गर्थ्यौँ। अनि फेरि पञ्चायत प्रजातन्त्र शिशु अवस्थामा भयो भनेर हामीले कथा हाल्थ्यौँ मञ्चमा। त्यो जवान भयो, प्रजातन्त्र जवान भयो। फेरि गणतन्त्रका कुरा गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ। अनि लोकतन्त्रका कुरा गऱ्यौँ, लोकतन्त्र प्राप्त गऱ्यौँ। अब हामीलाई के छ त? अब यी केही मुद्दा छैन, यहाँहरू हामीहरू सबैले जनता सामु फाल्ने अब विषय छैन। अब खालि आर्थिक समृद्धि र अर्थतन्त्रको मात्रै कुरा छ मान्यज्यू। यो कुरा सम्बोधन गर्नलाई यो मेला आयोजना गर्नुभएको छ। यहाँका अध्यक्षज्यूलाई धेरै धन्यवाद, सबै पदाधिकारीज्यूलाई धेरै आभार व्यक्त गर्छु। हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश तपाईँहरूको साथमा छ, सबै राजनीतिक दलसित साथमा सहकार्य गर्न खोजेको मेला हो। तपाईँहरूको हाम्रो जिम्मेवारी हो। दुईटा पार्टी मात्रै होइन, जतिजना 16जना पार्टी नै यहाँ बसेर सुनिदिनु पर्ने विषय थियो, यहाँ समीक्षा विश्लेषण गर्नुपर्ने विषय थियो, समीक्षा विश्लेषण गरिएन। त्यस अर्थमा आज हामी देख्छौँ, म भैरवाबाट आएँ, बुटोलबाट आएँ, कोही रोल्पाबाट आएको छ, कोही रुकुमबाट आएको छ, यही मेला अटेन्ड गर्नलाई, यहाँ सिक्नका लागि आएको, म सिक्न आएको। तपाईँका चारवटा अभिव्यक्तिले मैले पनि केही सिक्छु। त्यस अर्थमा देश अब समृद्धि अथवा विकासका निम्ति हो। अहिले आर्थिक अवस्था जर्जर भएको छ, निजी क्षेत्रको छैन। ब्याज किन 18% भयो, कसले भनिदिने? यो कुरा चलाइदिनुहोस्, सदनमा कुरा बहस चलाइदिनुहोस्, यत्तिकै लागि हो। यो मेलाले त धेरै कुराहरू सम्बोधन गर्छ नि। आउनुभएका भाइ बहिनीहरू, बालबच्चाहरूले कसरी पढ्ने, मेलामा रमाइएको छ, उनीहरूले त केही बुझेका छैनन्। यिनै कुरा मात्रै हो हामीले मेला मार्फत बुझ्न खोजेको। रह्यो कुरो जहाँसम्म राप्तीको विकास र प्रवर्धन र राजधानी, सायद मैले त अनुभव गर्न पाउँछु कि पाउँदिनँ थाहा छैन। अलि 15 सम्ममा यहाँ सरकारले राजधानी पूर्ण रूपमा, भौतिक रूपमा अथवा प्रशासनिक रूपमा उसले विस्तार गर्ला अथवा दिन सक्ला भन्ने त्यो कुरा त यहाँले सोधिदिनु पर्ने भयो। हामीले दाङ अथवा यो ठाउँ राजधानी तोकिरहँदाखेरि यो राजधानीको सेवा हामीले कहिले प्राप्त गर्छौँ? मेरो छोराले प्राप्त गर्छ अथवा अहिले हामीले नै प्राप्त गर्छौँ? म चाहे भैरवावासी होस्, राजधानी स्वीकार गरेको ठाउँ हो, चाहे म बुटवलको वासी हुँ, मैले राजधानी स्वीकार गरेको मान्छे हुँ। सबैले राजधानी त स्वीकार गर्यो, कागजमा स्वीकार गरेर भएन, तर व्यवहारमा हामीले सचिवालय कहिले प्राप्त गर्छौँ? मन्त्रालय र सरकारका कामहरू गर्नका लागि हामी यहाँ कहिले आउन पाउने? यो बाटो फुकाइदिनु पर्यो। यो महोत्सवले यो कुराहरू पनि सम्बोधन गर्न चाहिरहेको छ। जहाँसम्म कोइलाबासको नाका कहिले खोलिदिने त्यो चलाइदिनुहोस्, बहस चलाइदिनुहोस्। 18-17 किलोमिटर हजुरको गढवादेखि लिएर कोइलाबाससम्म चिल्लो कालो बाटो छ, ठ्याक्क त्यहाँसम्म जाँदाखेरि बेरियल लागेको छ। हामीले पर्यटन भन्दै गर्दा त्यहाँबाट पर्यटन कसरी लिएर आउने मान्यज्यू, यही सब कथा व्यथा हो। यसैका समीक्षा र विश्लेषण गर्नका लागि हो। 5वटा नाका भन्नुभएको छ लुम्बिनी प्रदेशमा, ठिक हो, 5वटा नाका, 8वटा नाका हुन सक्छ, धेरै कुराहरू उठेका छन्। त्यस अर्थमा यी सबै कुराहरू मेला र महोत्सवको माध्यमबाट सम्बोधन हुनका लागि तपाईँहरूसित सहकार्य गर्नका लागि हामीले कसरी सकिन्छ त एउटा योजना बनाउनका लागि यो मेला चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँहरूसित यति संवाद गर्ने मौका पाइयो होइन। अब धेरै व्यक्तित्व हुनुहुन्न, नै त धेरै 2 घन्टासम्म हामी बहस संवाद गर्थ्यौँ, राम्रा विषयमा छलफल गर्थ्यौँ। अघि राम्रा राम्रा व्यक्तिहरू बस्नुभयो, जो राम्रो बोल्नुभयो, जसले सकारात्मक सोच छ बसिरहनु भएको छ, जसको सकारात्मक सोचै छैन, कुनै चिन्तै छैन, कोही जिम्मेवारी नै छैन, जानुभयो। निजी क्षेत्रका पनि जानुभयो, अरू राजनीतिक कर्मी पनि जानुभयो। त्यस अर्थमा फेरि पनि मलाई यो अवसर दिनुभयो अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई मेरो हार्दिक धन्यवाद दिँदै मैले यो मेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष, आजको प्रमुख आकर्षक केन्द्र कृष्ण कुमार प्रसाद शर्माज्यूलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र भोलि हाम्रो यो महोत्सवलाई सफल पार्नको निमित्त विभिन्न कलाकारहरू उपस्थित हुनुहुनेछ, जो लोकगायक पुष्कल शर्मा, गायिका तथा उद्घोषिका राशि रिजाल, त्यसै गरी मोडल डान्सर नारायणी खत्री, त्यसै गरेर स्थानीय कलाकारहरू जसले आफूलाई राष्ट्रिय कलाकारका रूपमा स्थापित गर्नको निमित्त आफूलाई प्रत्येक स्टेजमा उभ्याउन सफल हुनुहुनेछ। ती स्थानीय कलाकारहरूलाई आगामी यात्राको निमित्त, आगामी सफलताका निमित्त हामीले शुभकामना दिनेछौँ र स्टेज पनि दिनेछौँ र भविष्यमा आफ्ना साङ्गीतिक गतिविधिहरूलाई थप उजागर गर्नको निमित्त उहाँको महत्त्वपूर्ण योगदान हुनेछ। त्यसैले स्थानीय कलाकार साथीहरूलाई पनि आफ्नो कला, गला र नृत्य प्रस्तुत गर्नको निमित्त यो स्टेज खाली नै छ।
बनेको प्राकृतिक चखेवा ताल साथै यहाँ कुमाल, थारू, गुरुङ, मगर लगायत अन्य बहुजातिहरूको मिश्रित बसोबास रहेको एक बहुसांस्कृतिक केन्द्रको रूपमा अवस्थित यो स्थल दाङ जिल्लाकै महत्त्वपूर्ण धार्मिक तथा रमणीय ऐतिहासिक स्थलको रूपमा रहेको छ। यी कुराबाट यो क्षेत्र कुनै उद्योग, व्यापार, पर्यटनको ऊर्जा बोकेको क्षेत्र भएको मान्न सकिन्छ। यस सङ्घको 2063 सालमा भएको स्थापनासँगै राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङले यस भेगको प्रचार प्रसार गर्ने, कृषि आधुनिकीकरण र व्यवसायीकरण गर्ने, उद्योग मन्त्री वातावरण निर्माण गर्ने, आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउन र समग्रमा नेपालमा औद्योगिकरणको वातावरण तयार गर्न सघाउ पुग्ने साथै स्थानीय सामाजिक विकासमा युवाहरूको सहभागिता गराउने अभिप्रायले राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङले मुख्य आयोजना कृषि, उद्योग, व्यापार तथा पर्यटन प्रवर्धनका लागि राप्ती गा.पा 2 लालमटिया टुँडिखेलमा मिति 2078 साल चैत 11 गतेदेखि 2078 साल चैत 22 गतेसम्म 11 दिनका लागि प्रचार प्रसार कृषि, पर्यटन तथा कला संस्कृतिको पहिचान राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2078 को शान भन्ने मूल नाराको साथ राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2078 को आयोजना गरेका हौँ।